कुलमान घिसिङ जस्ता मान्छेलाई कारवाही गर्छु भन्ने।
होइन जस्तो
कुलमान घिसिङ नभए अहिले हामीले इन्टरभ्यू लिन पाउँथ्यौँ? 18 घन्टा 20 घन्टा 22 घन्टा बत्ती जान्थ्यो। यो हाम्रो यो झलमल्ल यो बत्ती बाल्नको लागि एकदम प्रमुख हात भएको कुलमान घिसिङलाई समेत होइन कारवाही हुँदैछ अरे होइन, जेल हाल्दैछ अरे।
होइन सर,
लिखित दिए पनि तपाईँले त्यो मान्न चाहिँ नमान्नु। बत्ती बालेर हामीले चाहिँ 3 महिना बत्तीको पैसा तिरेन भने स्वाट्ट काटिदिन्छन्। अनि यिनीहरूको अर्बौँ अर्बौँ पैसा चाहिँ छोड्नु पर्ने।
अनि यत्रो वर्ष यत्रो 5-7
पहिला एनसेलमा पनि खर्बौँ पैसा छोडेको छ, टेर्दैन नि त। कुलमान घिसिङले त पुरा त्यो ताकेता गरिरहेको थियो नि त। अब ठुल्ठुलो औद्योगिक व्यापारीहरू छन्, सब नेताहरू मुठीमा राखेर बसिरहेछन्। घिसिङ पावर 24 our देखाउनु होला, किनभने होइन उहाँले छोड्न पनि मिल्दैन के।
भनेपछि
किनभने पहिला यो बालुवाटार काण्डमा मन्त्रीहरू नेताहरूकै आदेशमा कर्मचारीहरूले बालुवाटार पास गरेर दियो हो नि त। जब बालुवाटार काण्ड बाहिर आयो समायो कसलाई? कर्मचारीहरूलाई के। बिचरा त्यो एउटा व्यापारीलाई समेत समायो के अरे के गुरुङ, के गुरुङ
त्यति बेलाको जग्गा फिर्ता गर्ने त अहिले के हुनुहुन्छ थाहा छ नि तपाईँलाई?
अहिले मन्त्री हुनुहुन्छ, कसलाई समायो?
अनि त्यो सकिसक्यो त।
एउटा त्यही भएर होइन कुलमान घिसिङले सरकारलाई मलाई लिखित आदेश दिनु भने एकदम नउठाउने कुरा, नतिरेपछि के गर्नु त, गएर घोरामा समाएर रेट्ने हो र भने मिलेन नि त। कुलमान घिसिङ कुनै ठाउँको डन त होइन। कुलमान घिसिङ एउटा कर्मचारी हो, उसले त ले भनेर ताकाता गरिने हो। धेरै समयसम्म नतिरेपछि काट्दियो बत्ती,
होइन सर, तपाईँको घरको बत्ती 7 वर्षसम्म तपाईँ बिल तिरेन भने तपाईँको काटिन्छ कि काटिँदैन सर?
3 महिनामा काटिन्छ के हो 7 वर्ष।
अनि यो उद्योगको चाहिँ किन काटिएन 7 वर्ष?
अब यस्तै नेताहरू हुन्छ नि त, नकाट भनिदिरहेको हुन्छ।
रमेश खरेलको एउटा टेलिभिजन कार्यक्रममा हेर्नुभएको थियो होला, कुलमानको पर्दाफास गर्नुभएको थियो त उहाँले त।
कसले यो नेपालमा अब जति बोले नि त्यही हो है, गाली खानुपर्ने मैले नै हो होइन। यहाँ मुनि आएर झोलेहरू आएर होइन जय किसन बस्नेत रिप रका पान राका पान मामु लेख्न थालिहाल्छन् होइन। तर के गर्नु अब, तिमीले भन्छौ देशको माया लाग्छ, बोल्न मन लाग्छ, बोल्यो भने के गाली खानुपर्छ कमेन्टमा, के जेल जानुपर्छ। जस्तै नेपाल एयरलाइन्समा मलाई लगेर राख्नुहोस् ल जेल,
तपाईँको त अर्को तेलसँग मात्र सरकार छ जसरी त्यो काण्ड आएको थियो नि तपाईँको एउटा।
अर्को भनेको त सिर्केस तेल होइन। कुलमान घिसिङको त म पूजा गर्छु, अगाडि भेटेँ नि पुरा त्यो आरती उतार्छु म त, काम गरेर खान पाउँछौँ।
होइन, कतिपयले के भन्छन् भने अब विद्युत प्राधिकरण, सुन्नु न सर, मेरो क्वेसन सुन्नु सर। कतिपयले के भन्छन् भन्दाखेरि नेपाल विद्युत प्राधिकरणलाई कुलमान घिसिङले नाफामा ल्याइसके, अब चाहिँ उनलाई चाहिँ घाटामा गएका जस्तै
ल्याइसक्यो आयल निगम
आयल निगम, एनएसी, नेपाल एयरलाइन्समा लानुपर्छ, अनि बल्ल कुलमानको क्षमताको सही सदुपयोग हुन्छ।
म भ्रष्टाचार गर्दिनँ, म घुस खाँदिनँ, म अनियमितता गर्दिनँ।
सुरुमा जहिले पनि त्यस्तै भन्छ है सर।
अरू र ममा फरक छ नि त। म के अरे समाजसेवाको नाममा घर जग्गा बेचेर हिँड्ने मान्छे हो कि, म र अरूमा फरक छ। अरू खानालाई त्यहाँ जान्छन्, म काम गर्न जान्छु कहीँ भने। यो एकदम यो काल्पनिक कुरा मात्रै गरेँ मैले भने, मतलब होइन मै जानुपर्छ भने होइन नि त, राम्रो मान्छेलाई लानु पऱ्यो भने हो क्या। यो हाम्रो यो झलमल्ल यो बत्ती बाल्नको लागि एकदम प्रमुख हात भएको कुलमान घिसिङलाई समेत होइन कारवाही हुँदैछ अरे होइन, जेल हाल्दैछ अरे भनेर सुनिरहेको छु।
होइन सर, कुलमान घिसिङलाई अब कारवाही नहुने भइसक्यो, त्यो उद्योगको बत्ती जोडिदिइसक्यो कुलमानले, अब उनको पद पनि जोगिने
तर जोड्दै पनि म पैसा छोड्दिनँ भन्नुभएको छ कुलमान घिसिङले होइन। घिसिङ पावर 24 our देखाउनु होला, किनभने होइन उहाँले छोड्न पनि मिल्दैन के।
भयो।
किनभने पहिला यो बालुवाटार काण्डमा मन्त्रीहरू नेताहरूकै आदेशमा कर्मचारीहरूले बालुवाटार पास गरेर दियो हो नि त। जब बालुवाटार काण्ड बाहिर आयो समायो कसलाई? कर्मचारीहरूलाई के। बिचरा त्यो एउटा व्यापारीलाई समेत समायो के अरे के गुरुङ, के गुरुङ
त्यति बेलाको जग्गा फिर्ता गर्ने त अहिले के हुनुहुन्छ थाहा छ नि तपाईँलाई?
अहिले मन्त्री हुनुहुन्छ, कसलाई समायो?
अनि त्यो सकिसक्यो त।
एउटा त्यही भएर होइन कुलमान घिसिङले सरकारलाई मलाई लिखित आदेश दिनु भने एकदम लिखित दिए पनि तपाईँले त्यो मान्न चाहिँ नमान्नु। बत्ती बालेर हामीले चाहिँ 3 महिना बत्तीको पैसा तिरेन भने स्वाट्ट काटिदिन्छन्। अनि यिनीहरूको अर्बौँ अर्बौँ पैसा चाहिँ छोड्नु पर्ने।
अनि यत्रो वर्ष यत्रो 5-7 जस्तो 5-7 वर्षदेखि कुलमान चाहिँ के हेरेर बसेका थिए जय सर?
पहिला एनसेलमा पनि खर्बौँ पैसा छोडेको छ।
यो त 5-7 वर्ष अगाडिको कुरा हो, अहिले आएर स्ट्यान्ड देखाउन मिल्छ?
अब होइन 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 ऊ टेर्दैन नि त। कुलमान घिसिङले त पुरा त्यो ताकेता गरिरहेको थियो नि त। अब ठुल्ठुलो औद्योगिक व्यापारीहरू छन्, सब नेताहरू मुठीमा राखेर बसिरहेछन्। उसले त यत्रो सरकारले आदेश दिँदैन अँ म छोड्दिनँ त भनिरहेको छ, बिचराले के गरोस्?
होइन, कतिपयले के भन्छन् भने कुलमान घिसिङले पनि अब स्टन्ट देखाउन थाले, यत्रो 5-7 वर्ष चाहिँ नउठाउने, अहिले आएर स्टन्ट देखाउने भनेर प्रश्न उठाइरहेको छ।
होइन नउठाउने कुरा नतिरेपछि के गर्नु त, गएर घोरामा समाएर रेट्ने हो र भने मिलेन नि त। कुलमान घिसिङ कुनै ठाउँको डन त होइन। कुलमान घिसिङ एउटा कर्मचारी हो, उसले त ले भनेर ताकाता गरिने हो। धेरै समयसम्म नतिरेपछि काट्दियो बत्ती,
होइन सर, तपाईँको घरको बत्ती 7 वर्षसम्म तपाईँ बिल तिरेन भने तपाईँको काटिन्छ कि काटिँदैन सर?
3 महिनामा काटिन्छ के हो 7 वर्ष।
अनि यो उद्योगको चाहिँ किन काटिएन 7 वर्ष?
अब यस्तै नेताहरू हुन्छ नि त, नकाट भनिदिरहेको हुन्छ।
ऊ काटेपछि जोड भनिदिएर आउँछ,
त्यो त कुलमानको नेतृत्वमा पनि त प्रश्न त उठ्यो नि जय सर। यो त
उठ्छ त नेताहरू। हामीले कसले यस्ता नेताहरूलाई पठाएको कसले त हामीले हो नि त, तिमी हामीले हो। किन हाले भोट?
रमेश खरेलको एउटा टेलिभिजन कार्यक्रममा त हेर्नुभएको थियो होला, कुलमानको पर्दाफास गर्नुभएको थियो त उहाँले त, रमेश खरेलको।
कसले छैन। त्यो अलिकति त्यो बेला बिचमा उहाँ यो राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर अलिकति उहाँको बुद्धि भ्रष्ट भएको थियो होइन, त्यो अलिकति अगाडिकै कुरा हो।
होइन, त्यो छोडिसकेपछिको कुरा हो यो।
अहिले आएर छोड्नु भएको, उहाँ अमेरिका गएपछि होइन उहाँले घोषणा गर्नुभएको। रमेश खरेल मलाई एकदमै मनपर्ने मान्छे हो। एउटा दुःखको कुरा, उहाँ दुईचोटि चुनावमा उठ्नुभयो, हार्नुभयो। रमेश खरेल जस्तो मान्छेलाई जिताउँदैन क्या मान्छेहरूले। रमेश खरेल ठिक छ मान्छे, एकदम इमान्दार मान्छे हो। तर रमेश खरेल राजसभामा गएपछि अलिकति बुद्धि भ्रष्ट भएकै थियो। किनभने एउटा इन्टरभ्यू मैले हेरेको थिएँ, निर्मला पन्तको हत्यारा त्यही पागल हो भनेर होइन, रवि लामिछाने र एउटा खोइ समथिङ के एसपीको कुरा सुनेर, पार्टीको कुरा सुनेर उहाँले पनि त्यो इन्टरभ्यू दिनुभएको थियो।
अङ्कुर केसी भन्नु, नामै भन्नु,
अङ्गुर चिसिया रमेश खरेलले समेत, रमेश दाईले समेत एउटा इन्टरभ्यूमा के भन्यो, राजसभामा गएपछि होइन त्यो निर्मला पन्तको मलाई जहाँसम्म लाग्छ त्यही पागलले गरे हो भनेर, त्यो समथिङ के पागल एउटा थियो नि, समथिङ के पृष्ठ उसले गर्दा भनेर मैले अहिले नै त्यो अर्को इन्टरभ्यूमै भनेको थिएँ।
दिलीप विष्ट।
पहिला होइन एउटा टेलिभिजनमा ल्याएर रवि लामिछाने त्यो बेला सबको भगवान् दङ्गा कुरा जनतासँग चलाउँदाखेरि, अनि त्यहाँ ल्याएर होइन रविको कुरा चाहिँ सबले सुन्छ जनताले भनेर होइन त्यहाँ अङ्कुर जीसी भन्ने प्रहरीलाई ल्याएर एउटा 1 घन्टाको प्रोग्राममा 2 घन्टाको इन्टरभ्यू आएको थियो त्यो बेला होइन।
एकजना पत्रकारलाई झुक्काएर ल्याएको थियो त्यहाँ।
यो अब यो निर्मला पन्तको बलात्कारी र हत्यारा त्यही पागल हो भनेर के।
होइन, रवि लामिछानेले पनि गृहमन्त्री पद छोड्दा छोड्दै पनि के भन्नुभयो भन्दा निर्मला पन्तको हत्यारा केस चाहिँ अन्तिम चरणमा छ, हामीले लगभग लगभग हत्यारा पत्ता लगाइसकेका छौँ पनि भन्नुभएको छ है जय सर छोड्ने बेलामा।
मैले पहिला हिरो नम्बर 1 भन्ने फिल्म बनाएको थिएँ, अब मैले गफाडी नम्बर 1 फिल्म बनाएँ भने उहाँलाई हिरो लिन्छु। उहाँ कलाकार पनि हो, नम्बर 1 गफाडी नम्बर 1।
रवि लामिछाने गफाडी नम्बर 1।
मैले गफाडी नम्बर 1 बनाएँ भने रवि लामिछाने पहिलाको कलाकार पनि हो होइन, उहाँलाई हिरो खेलाए पनि हुन्छ। उहाँले त यो जाने बेलाको त किन भने प्रहरीले ऊ बयान दिएन पछि प्रहरी हेडक्वार्टरबाट हामीले यसमा कुनै पनि विज्ञप्ति निकालेको छैनौँ भनेर विज्ञप्ति निकालिसक्यो त गएको थियो नि। उहाँले त गृहमन्त्री हुनुभन्दा अगाडि 24 गृहमन्त्री, म गृहमन्त्री भएँ भने 24 घन्टाभित्रमा चुट्की बजार भन्नुभएको थियो। भिडियो तिम्रो पनि आएको छ। 24 घन्टामा समाउँछ भने 24औँ घन्टाको गइसक्यो अहिले। अनि त्यही भएर यो नेपालमा अब जति बोले नि त्यही हो है, गाली खानुपर्ने मैले नै हो होइन। यहाँ मुनि आएर झोलेहरू आएर होइन जय किसन बस्नेत रिप रका पान राका पानमा मु लेख्न थालिहाल्छन् होइन। तर के गर्नु अब, तिमीले भन्छौ देशको माया लाग्छ, बोल्न मन लाग्छ, बोल्यो भने के गाली खानुपर्छ कमेन्टमा, के जेल जानुपर्छ। अनि त्यही भएर अब कुलमान घिसिङ जस्ता मान्छेलाई कारवाही गर्छु भन्ने, कुलमान घिसिङ नभए अहिले हामीले इन्टरभ्यू लिन पाउँथ्यौँ, 18 घन्टा 20 घन्टा 22 घन्टा पति जान्थ्यो।
हस्,
होइन जय सर भनेपछि कुलमान घिसिङलाई आजीवन प्राधिकरणमा राख्नुपर्छ।
राखे हुन्छ, राम्रो मान्छेलाई राखे हुन्छ, पूजा गरेर राखे नि हुन्छ। कुलमान घिसिङको त म पूजा गर्छु, अगाडि भेटेँ नि पुरा त्यो आरती उतार्छु म त, काम गरेर खान पाउँछौँ।
होइन, कतिपयले के भन्छन् भने अब विद्युत प्राधिकरण, सुन्नु न मेरो क्वेसन सुन्नु जय सर, कतिपयले के भन्छन् भन्दाखेरि नेपाल विद्युत प्राधिकरणलाई कुलमान घिसिङले नाफामा ल्याइसके, अब चाहिँ उनलाई चाहिँ घाटामा गएका जस्तै
ल्याइसक्यो आयल निगम
आयल निगम, एनएसी, नेपाल एयरलाइन्समा लानुपर्छ, अनि बल्ल कुलमानको क्षमताको सही सदुपयोग हुन्छ भन्छन्।
जसको जेमा नलेज छ उसलाई ती राख्ने हो क्या। कुलमान घिसिङको ऊर्जा सम्बन्धी नलेज छ उसलाई ती राख्ने हो। ल आयल निगममा मलाई ल राखोस् न, अर्को महिनादेखि म फाइदामा ल्याइदिन्छु, च्यालेन्ज मेरो,
ए तपाईँले लानु पर्यो।
मलाई लगाओस् ल,
तपाईँ तेलसँग के सरोकार छ तपाईँको?
म सक्छु। किन भन्थ्यौ, जस्तै नेपाल एयरलाइन्समा मलाई लगेर राखोस् ल जिएम,
तपाईँको त अर्को तेलसँग मात्र सरोकार छ जय सर।
अर्को भनेको त
त्यो काण्ड आएको थियो नि तपाईँको एउटा,
सिर्केश
सिरकेश तेल होइन, आयल निगममा मलाई लगेर राखोस्, नेपाल एयरलाइन्समा मलाई लगेर राखोस् होइन, सेकेन्ड महिनादेखि नाफामा जान्छ। किन थाहा छ?
किन?
म भ्रष्टाचार गर्दिनँ, म घुस खाँदिनँ, म अनियमितता गर्दिनँ।
सुरुमा जहिले पनि त्यस्तै भन्छ है सर।
अरू र ममा फरक छ नि त।
ए
म के अरे समाजसेवाको नाममा घर जग्गा बेचेर हिँड्ने मान्छे हो कि, म र अरूमा फरक छ। अरू खानालाई त्यहाँ जान्छन्, म काम गर्न जान्छु कहीँ पनि। यो एकदम यो काल्पनिक कुरा मात्रै गरेँ मैले भने, मतलब होइन मै जानुपर्छ भने होइन नि त, राम्रो मान्छेलाई लानु पऱ्यो भने हो क्या। जस्तै राजदूतको कति खेल हुन्छ होइन, राजदूत म्यान पावरको मान्छेहरूलाई उहाँ राजदूत बनाएर पठाइन्छन्, म्यान पावरका दलालहरू यहाँ मन्त्री बनिरहेको हुन्छन्। के अरे
सुरेन्द्र केसी जस्ता विद्वानहरू चाहिँ युट्युबमा भुकेर बस्ने
भोग्या भन्नु हुँदैन। डाक्टर सुरेन्द्र केसीको म एकदम फ्यान हो, हाम्रो शब्द फिर्ता लियो।
अन्तर्वार्ता दिनु पऱ्यो।
हो डाक्टर सुरेन्द्र केसीलाई किन त गाली गर्ने को मलाई थाहा छ नि त, झोले झाम्टेहरू हो नि त।
होइन, उहाँलाई त अहिले एकदमै गाली आइरहेको छ सर।
डाक्टर सुरेन्द्र केसी कसैको सपोर्टमा आउँदैन, उसले जुन सत्य हो सत्य बोल्छ, असत्यलाई असत्य नै भन्छ। त्यही भएर होइन जसलाई असत्य भनिदियो त्यो त्यसका झोले झाम्टेहरूले गाली गर्छ, कारण त्यो हो नि त।
होइन, उहाँ पनि भिसी नपाएको रिस पोख्नुहुन्छ जय सर युट्युबमा आएर।
उहाँको एउटा क्यापेसिटी छ नि त, त्यत्रो पढेको मान्छे, पिएचडी गरेको मान्छे।
होइन, यहाँ त क्यापेसिटीले केही हुँदैन नि त जय सर, यहाँ त पावर चाहिन्छ, नेताको आशीर्वाद चाहिन्छ।
अब डाक्टर सुरेन्द्र केसीको कहिलेकाहीँ मलाई हाँस उठ्छ क्या। एकचोटि हाम्रो यो राष्ट्रिय स्वतन्त्र पार्टीले दुईचोटि बिचरा बुढोलाई आशा देखाइदियो कि, एकचोटि रवि लामिछानेले भाषण गरेर हामी डाक्टर सुरेन्द्र केसी जस्ता मान्छेलाई उहाँ हामी कहाँ आउने होइन, हामी उहाँको घरमा गएर ल्याएर उहाँको योग्यता अनुसारको पद दिन्छ भनेर लगाइदियो डाक्टर सुरेन्द्र केसी मक्खै एकचोटि त्यो। अनि अस्ति एकचोटि यो सायद राजदूतकै बेलामा हो कि समथिङ कि भिसी के को बेलामा होइन, एउटा मिडियामा के आयो भने होइन डाक्टर सुरेन्द्र केसीलाई राजसभाले राजदूत बनाउँदैछ भनेपछि होइन डाक्टर सुरेन्द्र केसी के भन्छ फेरि भोलिपल्ट इन्टरभ्यूमा, होइन म योग्य छु, यदि मलाई अफर आयो भने म जान तयार छु पनि भन्थ्यो यार यो बिचरा बुढोले। एउटा बुढो मान्छेलाई, एउटा बौद्धिक मान्छेलाई कस्तो आशा देखायो क्या रासोपाले। मैले त त्यही बेला इन्टरभ्यू भनेको थिएँ नि, रासोपाले डाक्टर सुरेन्द्र केसीलाई कुनै ठुलो पदमा पढायो भने नेपाल छोडिदिन्छु भनेको थिएँ मैले। कहाँ पढाउँछ र डाक्टर सुरेन्द्र केसीसँग पैसा छैन, बिचरा बुढो मान्छेसँग त्यही मैले के अरे घटेकुलोको एउटा घर हो, त्यो पनि बन्दगी छ अरे। देशको लागि हिँड्ने मान्छे हो नि डाक्टर सुरेन्द्र केसी। अहिले आएर होइन, आजभन्दा धेरै वर्ष अगाडि डाक्टर सुरेन्द्र केसी ठुलो पदमा हुनुपर्ने मान्छे हो कि, राष्ट्रपति हुनुपर्ने मान्छे हो भन्छु ल म डाक्टर सुरेन्द्र केसी। तर यहाँ नेपालमा योग्यताको मतलब छैन। यहाँ त होइन जसले पैसा पेल्यो त्यही हो। यहाँ डनहरू मन्त्री बनेर बसिरहेछन्, गुन्डाहरू मन्त्री बनेर बसिरहेछन्।
तपाईँले रोज राणाको कुरा गर्नुभयो सर, डन हेर्नु,
रोज राणा त हिरो हो, प्रोड्युसर हो, मैले कहाँको उसको कुरा गरेँ?
डनको कुरा त गर्दा मैले त त्यतैको झझल्को आयो। डनको कुरा, डन मन्त्री बन्यो भने
ए रोज पनि मन्त्री छ क्यारे होइन? सबै मन्त्री बन्न सक्छ नि यहाँ होइन। दिपक मनाङ्गे पनि मन्त्री छ नि त,
दिपक मनाङ्गेको त गन्जी लगाएको फोटो त हेर्नुभयो होला, भाइरल छ, कस्तो लाग्यो त त्यो?
हेरेँ मैले, ठिक लाग्यो नि। अब गर्मी भएपछि फुकाल्छ त, मलाई नि अहिले पसिना आइरहेछ, यो इन्टरभ्यू सिधैपछि म टी सर्ट खोलेर नाङ्गे बस्न पनि सक्छु नि।
होइन, मन्त्रीको अफिसमा त्यस्तो गर्न मिल्छ जय सर?
अब यहाँ केटीहरूले त यहाँ स्कर्ट लाएर जानु मिल्छ भनेर भाषणमा बोलिसक्यो, अब केटाले पेटीगन्जी र कटुमा आएर के भयो त? लुगाको कुरा होइन, काम गर्नु पऱ्यो क्या। दिपक मनाङ्गेले राम्रो काम गरिरहेको छ नि, ठिक छ। अब त्यो कटु र गन्जीमा लाएर बसेर राम्रो काम गर्यो नि त्यो ठिक छ, तर सुटबुट लाएर भ्रष्टाचार गर्छ नि त्यो बेटीको होइन। त्यही भएर अब म त्यो अहिलेको कुरामा जान्छु। अहिले हाम्रो केपी शर्मा ओली प्रधानमन्त्री भएर आउनु भएको छ होइन। अब अहिले आशिषले भने त 84मा नि प्रधानमन्त्री हुन नि सक्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, हुन नि सक्छ किनभने।
पाँचौँ पटक
तर म चाहिँ के भन्छु भने यो पालि होइन केपी शर्मा ओलीले केही गरेर देखाउनु पऱ्यो क्या। जुन अहिले मैले बिचमा कुरा निकालेँ सङ्घीयता खारिज गऱ्यो भने त होइन म त्यहाँ बालुवाटारमा गएर ढुकेर भएर बसे पनि होइन एकचोटि हात मिलाएर होइन काँधमा बोकेर चाहिँ आउँछु,
हस् जय सर,
केपी शर्मा ओली जिन्दाबाद भन्दै।
हस्, thank you sir.
तर होइन सङ्घीयता चाहिँ खारिज हुनु पऱ्यो क्या। सङ्घीयताले गर्दा होइन नेपालीहरूलाई एकछिन अलिक अन्तिममा भन्न चाहन्छु होइन, मान्छे सङ्घीयताको पक्षधर किन भएको?
होइन सर, तपाईँले सङ्घीयता खारेज गर्नुपर्छ भनिराख्दा तपाईँको सुप्रिमो प्रचण्ड फेरि हामीले ल्याएको उपलब्धि खबरदार के गर्न पाइँदैन भनेर उफ्रिराख्नु भएको छ त।
म राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो होइन।
ल आज प्रचण्डको आलोचना गर्नुहोस् यो विषयमा,
प्रचण्डजी को म जहिले पनि प्रचण्डको फ्यान हो, किनभने होइन जति पनि प्रधानमन्त्री नेपालमा भने प्रचण्डको प्रधानमन्त्री बन्नेको बेलामा जतिको काम अहिलेसम्म कुनै पनि भएको छैन।
सुध्रिनु पर्यो भने। होइन, अनि प्रचण्डजीले त भनिराख्नु भएको छ।
र माओवादी जब जब सरकारमा आएको छ त्यो बेला जति काम केही पनि भएको छैन। तर यो संहिताको म विरोधै गर्छु र टिकटक बन्द गर्नुभएको थियो नि, त्यसो पनि म पहिला विरोध गरेको हो, अहिले पनि विरोध गर्छु।
हस् जय सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
धन्यवाद केपी शर्मा ओलीजी, संहिता खारिज गर्नु होला। धन्यवाद, नमस्ते।